Hello guys, welcome back to my channel सुमिरामा तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। आज चाहिँ निप्पी म यस राइमन च्यालेन्ज अनि सिकुटी च्यालेन्ज लिएर आएका छौँ। अनि पिउनमा पानी छ हामीसँग चिसो। अनि आज चाहिँ हामी च्यालेन्ज गर्नेछौँ। अनि यो च्यालेन्ज चाहिँ हामीले धेरै टाइम पछाडि लिएर आएका छौँ। अनि कस्तो लाग्छ हाम्रो च्यालेन्ज? मन परेमा लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। अनि निप्पी राई युट्युब च्यानल पनि छ, निप्पी राई युट्युब च्यानललाई पनि माया गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छौँ।
सब्सक्राइब
अनि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सुरु गर्नु।
अनि हार्नेले चाहिँ के
अनि आज चाहिँ त्यस्तो पनिसमेन्टहरू चाहिँ केही पनि छैन होइन, राखेको छैन। अनि आज जित्नेलाई चाहिँ जित्ने नै हुन्छ होइन सधैँ पनि। अनि हार्नेलाई चाहिँ अर्कोचोटि यस्तो
किन्नुपर्छ?
करेन्ट चाउचाउ किन्नुपर्ने हुन्छ। अनि आज हामीले चाहिँ साँच्ची भन्नु बिर्सेछ, दुईवटा मात्रै च्यालेन्ज गरेको छौँ, एउटा उसले एउटा, मैले एउटा कोरियन चाउचाउ अनि सिकुटी छ स्पाइसी। अनि यो सिकुटी पनि एकदम स्पाइसी छ। हामीले चाहिँ यहाँ सिकुटीमा चाहिँ अकबरे 3 भेरी लगाएको छौँ। अनि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सुरु गरौँ ल।
1 3।
2 3
कस्तो सेतो सब्जी भयो नि।
होइन।
ओइ
हाम्रो क्यामेरामा चाहिँ झिँगाले दुःख दिएको जस्तै गाइजहरू।
नगर्ने हौ। म चाहिँ टोक्न सक्यो। म हाल्ने भइहाल्यो।
कस्तो चिसो स्पाइसी त कस्तो नमिठो।
ला म ल्याएको पऱ्यो मैले। गाइसहरू मेरो चाहिँ दाँत दुखिरहेको छ कि टोक्नु भयो।
आज सिकुटीले गर्दा चाहिँ मैले जित्छु जस्तो लागिरहेछ गाइजहरू। सधैँ उसले जित्थ्यो। अर्को भिडियोमा चाहिँ उसले किनेको स्पाइसी खानेछौँ।
कस्तो अड्केर भइ तान्नु भएको छ नि सुकुटी त।
डाँगाको सुकुटी
रागा त पुलिसले।
एकदमै राम्रो।
ए रागा हो, रागा हो, रागा। दुई छ मेरो चाहिँ।
के अरे फेरि
तर पानी नखानु पर्ने छ नि। झन् यहाँ होइन।
एकदम छिपेको राँगा रहेछ है गाइजहरू, राम्रो।
भैँसी केटा हो नि रागा।
भैँसीहरूको केटी
म त कस्तो उयोहरू तपाईँले जित्नु हुने रहेछ नि आज त।
खै उस्तो उस्तै छ।
आज मात्रै निक्लो मलाई टोकेर दिनु हुन्छ नि। के बुझिस्?
आज चाहिँ निप्पीले टोकेर मिल्यो होला भन्छ नि। गाइस आज चाहिँ सुकुटीले गर्दा च्यालेन्ज पनि भएन।
मलाई भात खानु मन पऱ्यो गाइस।
पानी खान, पानी पानी।
सुकुटुक
हार्नेले डल्लै खोर्सानी खाने ल।
अब के भन्छ हौ, बरु अर्कोचोटि स्पाइसी के हुन्छ, मैले थाहा छ हर्स भनेर।
के त म जित्नु, तैँले पनि जित्नु सक्छस्। गाइजहरू, निपीलाई हराउने एउटै मात्रै उपाय चाहिँ सुकुटी रहेछ गाइजहरू। अरू बेला चाउचाउ मात्रै भए त अघि यतातिर सिद्धाएर नि
गाइज मेरो दाँत छैन नि त, गाइज मेरो दाँत छैन नि त, यहाँनिर टोक्ने के हेरेको दाँत छैन नि।
मैले देखेको हुन्छ नि।
अगाडिको मात्रै टोक्नुपर्छ यसो यही भयो।
च्यालेन्ज भनेको कस्तो हुँदो रहेछ थाहा पाइयो किन अब अरू बेला त च्यालेन्ज पनि लाग्थेन होला नि, तर मलाई त त्यस्तो पिरो भएन।
म त भयो है।
म चाहिँ
तपाईँको अघि स्ट्यान्ड किन हल्लिरहेको छ भनेको यहाँ हेर्नु, स्ट्यान्डको एउटा यस्तो भइरहेछ।
वा हो त रहेछ नि। गाइजहरू, धेरैभन्दा धेरै हामीलाई सपोर्ट गरिदिनु होला है। हाम्रो चाहिँ भिडियो बनाउने स्ट्यान्ड पनि भएको छ बाङ्गिएर, पुरानो भएर
मैले झन् झालमा राखेर गरिरहेको छु, ऊ पारि झालमा
पुरानो भएर जस्तो भएको गाइजहरू। अब हामी चाहिँ युट्युबबाट पैसा कमाएर किन्नु भनेर प्लिज धेरैभन्दा
मैले पनि गरेको छु नि।
धेरै सपोर्ट गरिदिनु होला।
यहाँ पहिलो सुकुटी नहालेको भन्छ यहाँ।
सुकुटी नहालेको भए त च्यालेन्ज चाहिँ हुन्थेन नि त।
मेरो त यति छ अझै, मैले त त्यो उयो मात्रै हेर्दा
के
स्ट्यान्डमा चाहिँ यहाँ पुगेन ल।
दाँतमा
ल
दाँतमा पसेर
मलाई धेरै दिन भएको थियो सुकुटीको,
गर्नुपर्ने थिएछ नि।
कट्याक कट्याक गोटी जस्तो गर्छ
पिरो मैले जित्यो नि, तर निपीले जित्ने तरिकाले खाएन नि त।
हो होइन। अनि सुकुटी थियो भने क्या, सुकुटी टोक्नु
सुकुटी नि त गारम गुरुङ खाने हो नि त। अनि त्यो चाहिँ हार्छु नै म फिक्स मै हारेँ भनेर चाहिँ खाएपछि च्यालेन्ज चाहिँ भएन नि त।
होइन नि, दाँत दुखिरहेछ नि त। सुकुटीको लागि दाँतै भाँचियो भने त के गर्नु,
देखेको छैन यस्तो गुरुङ इटिङ च्यानलमा दाँत भाँचेर त हारेको छैन। मुखले टिपेर खानु चाहिँ गर्नुपर्ने रहेछ नि त।
के भएको छैन।
गाइजहरू भरे भयो भने चाहिँ पनि मलाई चाहिँ पिरो चाहिँ 1% पनि भएन गाइजहरू, भरे भयो भने चाहिँ पनि भरे भयो भने चाहिँ थाहा छैन।
दाँत नहुनु जतिको साह्रो केही पनि होइन। यसको दाँत छ नि त, अनि मलाई हेपेको पो त यहाँनिर छैन नि भने टोक्ने।
मेरो पनि छैन नि, एउटा बुद्धि बाङ्गो छैन, यहाँ पनि छैन।
ला
गरेर खान्छु म।
ए पोल्यो मेरो त।
गाइजहरू, यो चाहिँ मैले प्योर जितेँ। अर्कोचोटि चाहिँ निप्पीको थ्रोबाट 2 PM फेरि पनि च्यालेन्ज गर्नेछु।
अर्को चाहिँ सुकुटी भएन भने त
ढ्याङ मैले जितेँ यो च्यालेन्ज मध्येमा आज मात्रै मैले जितेको गाइज।
टेटेरेङ होइन, मैले छोडिदिएको।
यसरी घुलेर खाएपछि कहाँबाट हुन्छ त अनि? घुलेर खाएपछि कहाँबाट हुन्छ त अनि?
मेरो हुँदैछ बाहिर गयो भने त।
त्यसमा के खाएकै देखेन नि त,
हो र।
छालहरू चाहिँ देखेन, जे होस् ऊ मात्रै देख्यो।
सो अब चाहिँ हामीले सकेको छौँ हाम्रो च्यालेन्ज। अनि मैले चाहिँ हारिसकेँ,
म चाहिँ हारेको छुइनँ गाइजहरू,
आधी हो मैले।
म चाहिँ हारेको छुइनँ, फेरि पनि खाँदैछु पिरो चाउचाउ। मलाई चाहिँ हन्तकाली नसोच्नु होला है गाइजहरू।
अन्त खालि हो यो भात त राम्रो नि। अब हुन्छ ल। सो तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो होला?
मन परेमा हामी फेरि पनि यसरी नै सुकुटी परेमा हामी फेरि पनि यसरी नै सुकुटी
अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने एउटा खाऊ,
यसरी सुकुटी खानु होला।
एउटा मात्रै खा।
हेर्नु न गाइजहरू, खाउँ हेर्नु।
अब चाहिँ हामी जाँदैछौँ।
अनि गाइजहरू आजको हाम्रो च्यालेन्ज कस्तो लाग्यो होला? पक्कै पनि तपाईँहरूलाई हाम्रो च्यालेन्ज राम्रो लाग्यो होला भन्ने आशा गरेको छौँ अनि विश्वास पनि गरेको छौँ। अनि तपाईँहरूले जतिजनाले नै हेरिदिनुहुन्छ हाम्रो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरी भन्न चाहन्छौँ। अनि लाइक कमेन्ट पनि गरिदिनु होला। तपाईँहरूले हेर्नुहुन्छ अनि कमेन्ट र लाइक चाहिँ थोरैजनाले मात्रै गर्नुहुन्छ, प्लिज गरिदिनु होला। अनि यहाँदेखि उताको भिडियोहरू कस्तो ल्याउने भनेर तपाईँहरूले पनि भन्नु होला, अनि हामी त्यही अनुसारको ल्याउने कोसिस गर्नेछौँ। अनि अहिले चाहिँ हामी नयाँ नयाँ छौँ नि त, त्यही भएर अझै हामीलाई चाहिँ भिडियोहरू आउँदैन बनाउनु, त्यही भएर तपाईँहरूले नि हामीलाई हौसला दिनु होला भन्न चाहन्छौँ। अनि यति भन्दै आजको यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। Bye bye.